नमस्कार, म अनाम आचार्य यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म तपाईँहरूसँग एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। हामीले इमेलको प्रयोग दिनौँ जसो गरिरहेका हुन्छौँ। हामी इमेल कम्प्युटर, ल्यापटप वा मोबाइल जुनसुकै ठाउँबाट पनि प्रयोग गर्ने हुँदा त्यहाँ थुप्रै इमेलहरू जम्मा भएको हुन्छ र हामीलाई कुनै कामका लागि कुनै इमेल आवश्यक पऱ्यो भने हामीले त्यसलाई सजिलैसँग भेट्टाउन सक्दैनौँ। त्यसलाई हामीले जति स्क्रोल गरे पनि त्यो भेट्टाउन सक्दैनौँ। तर आज म तपाईँहरूलाई यस भिडियो अन्तर्गत रहेर एउटा यस्तो सर्टकट मेथड बताउन गइरहेको छु जसबाट तपाईँले सजिलैसँग वर्षौँ पुराना वा निश्चित समयसम्मका इमेलहरू प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानल नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी समयमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँको लागि मिस हुने छैनन्। अब आजको टपिक सुरु गरौँ। मोबाइल स्क्रिनतर्फ आइसकेको छु र अघि बढ्नुभन्दा अगाडि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र त्यसपछि सबभन्दा सुरुमा जिमेलमा जानुपर्छ। जिमेल खुल्दैछ र यहाँ तिनवटा तरिका छ। अब जस्तै विभिन्न तपाईँले आइडी खोलेको धेरै वर्ष भइसक्यो र तपाईँलाई एक वर्ष दुई वर्ष अघिदेखिको कन्भर्सेसन चाहिएको छ, इमेलहरू चाहिएको छ भने पनि तपाईँलाई म त्यो तरिका सिकाउँदैछु। त्यसै गरी तपाईँले कुनै एउटा स्पेसिफिक मन्थको बारे मन्थमा आएका इमेलहरू हेर्न चाहनुहुन्छ भने त्यो तरिका पनि म तपाईँलाई सिकाउनेछु। र अर्को भनेको चाहिँ तपाईँले अहिलेसम्म नहेरेका इमेलहरू छन् भने पनि म हेर्ने तरिका सिकाउँछु। अब सबभन्दा सुरुमा लागौँ, तपाईँले कुनै जस्तै म यो आइडीबाट एक वर्षसम्मका इमेलहरू तपाईँलाई देखाउन चाहन्छु। यसका लागि सर्च इन मेलमा आउँछु म। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ order underscore than is to one Y type गरेर तपाईँले सर्च गरिदिनु भयो भने यो आइडीको सम्पूर्ण इमेलहरू तपाईँले देख्न सक्नुहुनेछ। यो आइडी 2021मा बनेको हो, त्यो हुनाले यहाँनिर सुरुमा चाहिँ यसको सुरुमा सबै 2021मा आएका मेलहरू मात्र देखाउनेछ। त्यसरी अर्को रहेको छ कुनै एउटा महिना, जस्तै तपाईँ हेर्न चाहनुहुन्छ भने 3 महिना अगाडिको वा 1 महिना अगाडिको हेर्न चाहनुहुन्छ भने तपाईँले order than 1 month 1 M लेख्न सक्नुहुन्छ। जस्तै म तपाईँलाई लेखेर देखाउँछु, 1 मन्थ गरेँ। अब तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर मेरो 1 महिना अगाडि आएका सम्पूर्ण मेलहरू चाहिँ यहाँनिर अगाडि सो गर्नेछ। देख्न सक्नुहुनेछ अहिले मार्च छ, फेब्रुअरीमा आएका इमेलहरू अगाडि सो गर्नेछ। त्यसरी अर्को रहेको छ अहिलेसम्म नहेरेका इमेलहरू पत्ता लगाउनु पर्यो भने पनि यसको लागि फेरि तपाईँ यहाँ आएर लेभल is to अनइम्पोर्टेन्टमा आउनुभयो भने तपाईँले अहिलेसम्म नहेरेका इमेलहरू सबै देख्न सक्नुहुन्छ। यहाँ पनि मैले एउटा यो इमेल हेरेको छैन, तपाईँले देख्न सक्नुहुन्छ यो इमेल मेरो सबभन्दा लिस्टमा अगाडि आएको छ। यसरी चाहिँ तपाईँले इमेलमा वर्षौँ पुरानो इमेलहरू पनि पत्ता लगाउन सक्नुहुनेछ। म आशा गर्दछु कि यस भिडियो हेरिसकेपछि तपाईँले पनि जानिसक्नुभयो होला हामीले वर्षौँ पुराना वा कुनै पनि निश्चित समय अन्तरालका इमेलहरू कसरी एकैछिनमा पत्ता लगाउन सक्छौँ। भिडियो मन पर्ले भिडियोमा लाइक गर्नुहोला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।